क्रिपी टेल्समा स्वागत छ तपाईहरूलाई। यदि तपाईहरूसँग पनि यस्ता सत्य घटना भए हाम्रो फेसबुक पेज क्रिपी टेल्स नेपाल वा हाम्रो जिमेल creepytales21@gmail.com अवश्य लेखेर पठाउनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। क्रिपी टेल्समा आज पनि केही डरलाग्दा सत्य घटना लिएर आएका छौँ। आजको पहिलो सत्य घटना। नमस्ते सबैजनालाई, म युवराज, म इलामबाट हाल मलेसियामा छु। म एक गार्डको काम गर्छु। मैले विभिन्न ठाउँमा गार्डको काम गर्दा धेरैचोटि रहस्यमय घटनाहरूको सामना गरेको छु। ती सबै घटनाहरू म आज तपाईहरूलाई सुनाउँदिनँ। ती सबै घटनामध्ये एकदमै रोचक अनि रहस्यमय घटना चाहिँ म सुनाउन जाँदैछु। यो घटना चाहिँ अङ्ग्रेजी वर्ष 2010 को घटना हो, जुन बेला म इलामबाट काठमाडौँ गएको थिएँ। म काठमाडौँ रोजगारको सिलसिलामा गएको थिएँ। म एक न्यु रोडको सपिङ मलमा गार्डको काम गर्थेँ। कोठा चाहिँ मेरो भक्तपुरमा थियो, जहाँ मेरो परिवार त्यहाँ बस्थे। एक दिन मलाई दिउँसोतिर कल आयो अनि मैले थाहा पाएँ कि मेरो श्रीमती साह्रै बिरामी छिन् भनी। त्यही भएर मैले सोधेँ, म बेलुकातिर घर जान्छु भनी मैले सोधेँ। त्यसपछि जब बेलुका भयो म घरतिर गएँ। हामी बस्ने घर चाहिँ सिद्ध पोखरीबाट अलिकति अगाडि हिँडेपछि एउटा टोल आउँछ, त्यो टोलमा हामी बस्थ्यौँ। म भक्तपुरको बाटो हिँड्दै सिद्ध पोखरी पुग्न लागेको बाटो हिँड्दै थिएँ। म अर्को गार्ड नआउन्जेलसम्म त्यही सपिङ मलमा बसिरहेको थिएँ। जब उहाँ आउनुभयो म त्यहाँबाट निस्किँदा अनि भक्तपुरको त्यो बाटो पुग्दा भने 1 बजिसकेको थियो। म एक्लै साइकल चढ्दै त्यो बाटो जाँदै थिएँ। एकदमै सुनसान थियो, कोही पनि थिएन। मलाई त्यस्तो डर भने लागेन, किन भन्दा म सेक्युरिटी गार्डमा काम गर्दा सधैँ प्राय एक्लै नै हुन्थेँ। त्यस्तो डर भने कहिले पनि लागेको थिएन। त्यही रात भने मेरो जीवनमा पहिलोपल्ट त्यस्तो रहस्यमय घटना घटेको थियो। त्यस्तो लामो बाटो साइकल चढी पुग्दा भने म एकदमै गलिसकेको थिएँ। त्यस पछाडि भने त्यो बाटो उकालो पुगिसके पछाडि भने साइकल चलाउन नसकी म साइकललाई दौडाउँदै हिँडिरहेको थिएँ। म एक्लै गीत गुनगुनाउँदै जाँदै थिएँ कि मैले एकदमै परतिर एकजना कोही उता फर्की बसिरहेको देखेँ। जुनको प्रकाशले गर्दा मैले स्पष्ट देखिरहेको थिएँ। कोही उता फर्की भुइँमा थच्च बसिरहेको थियो। त्यो देखिसके पछाडि भने मलाई एकदमै अचम्म लाग्यो, किन भन्दा त्यस्तो 1 बजे को हुन सक्छ, त्यस्तो बीच बाटोमा थच्च बसिराख्ने त कोही पनि हुँदैन भनी म सोच्न थालेँ। अब म मनमा नै सोच्न थालेँ कि कोही पागल हुन सक्छ भन्दै म साइकल दौडाउँदै म जाँदै थिएँ। एकछिन पछाडि भने म त्यो मान्छे भएको ठाउँमा पुगेँ। त्यो मान्छे भने उता फर्की बसिरहेको थियो। म चाहिँ त्यो मान्छेसँग बोल्छु भनी मैले खोकेँ, अह अह गरिसके पछाडि भने त्यो मान्छे एक्कासी फ्याँ फ्याँ गर्दै सास पो फेर्न थाल्यो। अघिसम्म टाढाबाट हेर्दा भने कालो लुगा लगाई बसिरहेको जस्तो लाग्दै थियो। अब जब नजिक पुगेँ मैले थाहा पाएँ कि त्यो मान्छेको त माथिदेखि तलसम्म भुत्ला नै भुत्ला रहेछ। यो देख्ने बित्तिकै मलाई त को वन मान्छे जस्तो लाग्दै थियो। अनि मैले को हो तपाईँ भनिसके पछाडि भने झनै त्यो मान्छे त फ्याँ फ्याँ गर्दै सास पो फेर्न थाल्यो। त्यसरी मैले सोधिसके पछाडि भने त्यो मान्छे पछाडि फर्कियो। पछाडि फर्किसके पछाडि भने मैले जे देखेँ त्यो म आजसम्म पनि बिर्सिन सक्दिनँ। त्यो मान्छेको त सेतो आँखा थियो, कालो अनुहार, भुत्ला नै भुत्ला थियो। यो देखिसके पछाडि भने म त त्यहाँबाट बेतोडले भाग्न थालेँ। म साइकल चढी त्यहाँबाट चाँडो चाँडो भाग्न थालेँ। म भाग्दै थिएँ कि त्यो फ्याँ फ्याँ गरेको आवाज मेरो कानैमा गुन्जिरहेको थियो। मैले एकचोटि पनि पछाडि फर्किन्छु भनी आँटै गरिनँ। म त्यहाँबाट भाग्दै थिएँ। त्यो आवाज भने गुन्जिरहेको थियो। जब म बस्ती पुगेँ, बस्ती पुगिसके पछाडि भने मैले मेरो कोठाको ढोकामा बेसरी ढकढक गरिसके पछाडि भने श्रीमती आई ढोका खोल्यो। खोलिसके पछाडि भने म पसिना पसिना भएको देखि मलाई श्रीमतीले सोध्यो। अगाडिको त्यो घटनाले गर्दा म केही बोल्नै सकिरहेको थिएन। एकछिन पछाडि पानी खाइसके पछाडि मैले बोल्न सकेँ। त्यस पछाडि मैले श्रीमतीलाई बाटोमा के के भएको थियो सबै भनिदिएँ। भनिसके पछाडि भने उहाँले थाहा पाउनुभयो कि मेरो टी-सर्ट पछाडि त भुत्ला नै भुत्ला रहेछ। यो देखिसके पछाडि भने हामी त एक्कासी काम्न पो थाल्यौँ। हामी त बेसरी काम्न थाल्यौँ। हामीले त कामेको अब रोक्नै सकिरहेको थिएन। एकछिन पछाडि भने म बेसरी चिच्याएँ। त्यो चिच्याएको सुनिसके पछाडि भने मेरो नजिकको कोठामा बस्ने दाई आउनुभयो। दाईले के भयो भनी सोध्नुभयो। त्यस पछाडि भने हामी त बोल्नै सकेनौँ। बल्ल बल्ल कोसिस गर्दा हामी बोल्न सक्यौँ। मैले सबै भनिदिएँ। भनिसके पछाडि त्यो दाईले चाँडो चाँडो एकजना जान्ने बोलाउनु भयो। त्यो जान्ने चाहिँ हाम्रो टोलको एकदम मानेको जान्ने थियो। त्यो जान्ने आइसके पछाडि भने त्यो जान्नेले के के बोल्नुभयो। त्यस पछाडि कुचो लिई हामीलाई झ्याम्की झ्याम हान्न थाल्नुभयो। एकछिन पछाडि हामी अब काम्न छोड्यौँ। काम्न छोडिसके पछाडि भने उहाँले भन्नुभयो कि एकदमै ग्रह बलियो रहेछ तपाईँको, नभए आज तपाईँको मृत्यु हुन्थ्यो भन्नुभयो। उहाँले भन्नुभएको अनुसार खासमा मैले त्यो बाटोमा देखेको खासमा त्यो भूत पो रहेछ। त्यसले मलाई मार्नै खोजेको रहेछ। त्यस पछाडि हामीले मेरो टी-सर्टमा भएको भुत्ला हेर्दा त्यो भुत्ला भने सबै गायब भइसकेको रहेछ। यो देखि हामीलाई एकदमै अचम्म लाग्यो। हुन त विदेशबाट घर फर्कँदा म त्यही बाटो हिँड्छु कोठासम्म पुग्न, तैपनि बेलुका भने त्यो बाटो भने म कहिले पनि हिँडेको छैन। आजसम्म पनि त्यही बाटो हिँड्दा म त्यही भूत बसेको ठाउँमा पुग्छु अनि त्यही ठाउँमा एकछिन हेर्छु अनि मनमा नै आफूले आफूलाई भन्छु कि यदि त्यो जान्ने समयमै नआएको भए आज म यहाँ हुँदैन थिए पनि होला। अब सुनौँ मेरो अर्को घटना, जुन घटना चाहिँ म विदेशमा काम गर्दा घटेको थियो। यो घटना म मलेसियाको एक हस्पिटलमा गार्डको काम गर्दा घटेको थियो। हुन त योभन्दा अगाडि जुन घटना मसँग घटेको थियो त्यो घटनाले गर्दा भने मलाई अलि डर भने लाग्न थालिसकेको थियो। बेलुका काम गर्दा भने किन हो किन डर चाहिँ लाग्न थालिसकेको थियो। मलेसियामा त्यो हस्पिटलमा काम गरेको यस्तै एक वर्ष पछाडि भने मलाई यो घटना घटेको थियो। एक बेलुका म गार्डको काम गर्दै थिएँ। अन्दाजमा यस्तै 2 बजिसकेको थियो होला। म कुर्सीमा बसी आँखा चिम्ली बसिरहेको थिएँ। सुतेको भने थिएन। एक्कासी मैले एउटा आवाज सुने। त्यो आवाज भने केटीको थियो, एकदम चिच्याएको आवाज। म त एकछिन झस्याङ्ग भएँ अनि त्यस पछाडि यताउति हेर्दा भने कोही पनि थिएन। मेरो ड्युटी भने पार्किङमा थियो, अन्डरग्राउन्ड थियो। मैले सोच्न थालेँ कि कोही केटीलाई हस्पिटलमा ल्याउँदा एकदमै चिच्याएको हुनसक्छ भनी म सोच्दै थिएँ। अनि फेरि अर्को मनले सोचेँ कि होइन, अन्डरग्राउन्डमा कसरी त्यो आवाज आउन सक्छ र भनी म सोच्न थालेँ। त्यो पार्किङमा भने म बाहेक कोही पनि थिएन। मैले कि पार्किङमा कोही केटी आएको हुनसक्छ कि भनी म यताउति हेर्न गएँ। यताउति हेर्न जाँदा भने कोही पनि थिएन। मलाई एकछिन त अनौठो नै लाग्यो। त्यस पछाडि एकछिन पछाडि मलाई केही पनि लागेन। म आफ्नै काममा लागेँ। भोलिपल्ट बेलुकाको सिफ्टमा म त्यही पार्किङमा थिएँ। म कुर्सीमा बसिरहेको थिएँ कि एक्कासी मैले त्यही केटी चिच्याएको आवाज सुने। यो सुनिसके पछाडि भने मलाई एकदमै डर लाग्यो, किन भन्दा त्यो आवाज भने एकदमै भयानक थियो। मानौ कोही कसैले त्यो केटीलाई एकदमै अत्याचार गर्दै थियो। त्यो आवाजले एकदमै स्पष्ट भन्दै थियो। त्यो आवाज सुनिसके पछाडि मैले यताउति हेर्न गएँ। यताउति हेर्दा भने कोही पनि थिएन। अब मलाई एकदमै अचम्म लाग्यो। अब मैले लिफ्ट चढी माथि गएँ। माथि गइसके पछाडि म मेन गेटमा गएँ। मेन गेटमा गइसके पछाडि त्यहाँको मेरो साथीलाई सोधेँ। गार्ड साथीलाई सोधिसके पछाडि गार्ड साथीले पनि भन्नुभयो कि त्यहाँ कोही पनि त्यस्तो केटी आएको छैन वा चिच्याएको छैन भनिसके पछाडि मलाई निकै अनौठो लाग्यो। मैले त्यो गार्ड साथीलाई हिजो पनि मैले यही चिच्याएको आवाज सुने, आज पनि यही चिच्याएको आवाज सुने भनिसके पछाडि गार्ड साथीले पनि अचम्म मान्दै त्यस्तो को हुन सक्छ भन्नुभयो। त्यस पछाडि हामी आफ्नो काममा लाग्यौँ। म भने त्यही पार्किङको ठाउँमा गएँ। यस्तै 2 दिन पछाडि होला म त्यही पार्किङमा आफ्नो काम गर्दै थिएँ। मलाई थकाइ लागेको हुँदा म चेयरमा बसी आँखा चिम्ली बसिरहेको थिएँ। घडी हेर्दा यस्तै 1 बजेको थियो। म आँखा चिम्ली बसिरहेको थिएँ कि एक्कासी मैले त्यही आवाज सुने। एकदमै चिच्याएको आवाज, कानैमा आई चिच्याएको जस्तो आवाज थियो। यो पल्ट भने त्यो आवाज सुनिसके पछाडि मलाई लागिसकेको थियो कि यो कुनै मान्छेको आवाज होइन, यो भूत नै हुन सक्छ भनी मलाई लागिसकेको थियो। एक्कासी मैले त्यो एक्जिटसम्म जाने बाटोमा त्यो भर्याङ चढ्ने ठाउँमा मैले कोही हिँडेको जस्तो देखेँ। स्पष्ट भने देख्न सकिरहेको थिएन, मभन्दा अलि टाढा नै थियो, तैपनि कोही हिँडेको जस्तो लागिरहेको थियो। त्यो अँध्यारो, त्यो बत्ती नभएको ठाउँमा, त्यो ठाउँको भने बत्ती जलेको हुँदा बत्ती झिमिक झिमिक गर्दै थियो। त्यो एक्जिटको ठाउँमा हामी बाहेक अरू कसैलाई जान पनि अनुमति थिएन। एक्कासी कोही कसै त्यसरी हिँडेको देख्दा मलाई एकदमै अनौठो लाग्यो। लिफ्ट हुँदा हुँदै पनि त्यो एक्जिटको बाटो हिँडेको देख्दा मलाई यो मान्छे चोर हो कि जस्तो पनि लाग्न थाल्यो। त्यस पछाडि को हो भन्दै म त्योतर्फ गएँ। अलि नजिक पुगिसके पछाडि त्यो झिमिक झिमिक गरेको लाइटले मैले देख्न थालेँ कि त्यो त एकजना केटी पो रहेछ, जो उता फर्की बिस्तारै हिँडिरहेको थियो। त्यो केटीलाई पछाडिबाट हेर्दा भने सामान्य लागिरहेको थियो। मैले सोधेँ, म्याडम तपाईँ यहाँबाट जान मिल्दैन, तपाईँ लिफ्टबाट जानुहोला भनिसके पछाडि भने त्यो केटी त एक्कासी अब रुन पो थालिन्। यो देखिसके पछाडि मैले सोधेँ, किन रुनुभएको म्याडम, यता हेर्नु त, तपाईँलाई के समस्या छ मलाई भन्नु त भनिसके पछाडि त्यो केटी अघिसम्म रुँदै थियो, अब भने चुप भयो। यो देखिसके पछाडि मैले सोधेँ, तपाईँलाई के समस्या छ? त्यसरी अलिअलि टुटे फुटेको मैले जति जानेको थिएँ मलेसियन भाषाबाट के भयो भनी सोद्धा त्यो केटी एक्कासी चुप भयो। त्यस पछाडि भने त्यो झिमिक झिमिक गर्दै गरेको त्यो बत्ती एक्कासी झ्याप निभ्यो। झ्याप निभिसके पछाडि भने मैले मोबाइलको बत्ती बालेँ। बत्ती बालेर हेर्दा भने अघिसम्म त्यो केटी त्यहाँ थियो, अहिले त त्यो केटी नै गायब भयो। अघिसम्म सामान्य लागिरहेको थियो मलाई त्यो केटी, अब त मलाई त एकदमै असामान्य लाग्यो, किनकि ठाउँको ठाउँमै त्यो केटी बिलायो। मलाई त निकै डर लाग्यो। अब म त्यहाँबाट गुहार गुहार गर्दै म त्यहाँबाट भाग्न थालेँ। लिफ्ट चढी चाँडो चाँडो म त्यही नेपाली दाजुकोमा गएँ। नेपाली साथी दाजुकोमा गइसके पछाडि मैले सबै घटना सुनाएँ। यो घटना सुनिसके पछाडि भने उहाँ पनि निकै डराउनु भयो। त्यो घटनाले गर्दा म त 2 दिन नै थला परेँ। त्यस पछाडि भने त्यो मेरो साथी दाजु भन्ने मलाई भेट्न आउनुभयो। त्यो बेलुका उहाँले मलाई भेट्न आउनुको साथसाथै मलाई उहाँको घटना सुनाउनु पनि आउनुभएको रहेछ। उहाँले भन्नुभयो कि हिजो बेलुका जब म ड्युटी गर्दै थिएँ, एक्कासी मैले कोही कसैलाई हाम्रो हस्पिटलको माथि छतमा देखेको थिएँ। यसो मजाले हेर्दा भने त्यो केटी थियो। त्यो देख्दा भने मलाई एकदमै अनौठो लाग्यो, किनभने त्यो केटी त्यसरी छतमा एक्लै गएको देख्दा मलाई निकै अनौठो लाग्यो। त्यो पनि हस्पिटलको छतमा, सायद बिल्डिङको अगाडिपट्टिको भागमा भए अरूले पनि देख्थ्यो कि। म भने पछाडिपट्टिको भागमा थिएँ। त्यही पछाडिपट्टिको भागमा बिल्डिङमा म ड्युटी गर्दै गर्दा मैले त्यो केटीलाई त्यसरी देखेँ। अब हेर्दा हेर्दै त्यो केटी त त्यो छतको माथि पो चढ्न पो थाल्यो। त्यो केटीको भने मैले अनुहार चाहिँ देखेको थिएन, कपालले पुरै छोपेको थियो। एक्कासी ओ हेलो हेलो भन्दा भन्दै त्यो केटी त्यहाँबाट हाम फालिन्। म चाँडो चाँडो त्यो हाम फालेको ठाउँमा म त्यही ठाउँमा गएँ। गएर हेर्दा भने त्यहाँ भने कोही पनि थिएन। मैले यताउति सबै ठाउँ खोजेँ, सबै ठाउँ खोज्दा पनि त्यो केटी भने कहीँ पनि थिएन। यो देखिसके पछाडि मलाई लाग्यो कि त्यो केटी होइन, त्यो भूत हो भनी मलाई लाग्न थालिसकेको थियो। गार्दाईको घटना सुनिसके पछाडि हामीले थाहा पायौँ कि हामीले देखेको केटी त एउटै पो रहेछ, त्यही लुगा अनि त्यस्तै कपाल। त्यसपछि हामीले अन्दाज लगायौँ कि त्यो केटी पक्कै पनि त्यही हस्पिटलको बिल्डिङबाट हामफाली मरेको हुन सक्छ। त्यस्तो केटी कराएको आवाज पछि पछि पनि सुन्नमा आयो। हामीले बाहेक अरूले पनि सुनेका रहेछन्। त्यस पछाडि भने केही समय पछाडि मैले मेरो मेन पावरलाई भनी म अर्कै हस्पिटलमा सिफ्ट भएँ। मेरो मेन पावर भने मेरै ठाउँको एकजना दाइको थियो। उहाँलाई यस्तो यस्तो घटना हुन्छ भनिसके पछाडि आफ्नै मान्छे भएको भएर हुँदा मलाई अर्कै हस्पिटलमा सिफ्ट हुन एकदमै सजिलो भयो। हुन त मसँग अरू पनि सानातिना घटनाहरू घटेका छन्, जुन घटना यो दुई घटना जस्तै रोचक भने छैन। त्यही भएर मैले यो दुई घटनालाई चाहिँ लेखेर पठाएको छु। आशा छ तपाईँले सबैलाई सुनाइदिनुहुन्छ होला। अनि मैले यो पठाएको घटना सबै श्रोताले सुनिदिनुहुन्छ होला भनी मैले आश गरेको छु। हस्, धन्यवाद। अब आजको अन्तिम घटना। मेरो नाम रोहित हो। घटना आजभन्दा धेरै अगाडिको हो, जुन मेरी आमासँग घटेको थियो। मेरी आमा 17 वर्षको हुँदाखेरिको हो। मेरी आमा त्यतिखेर चितवनमा बस्नुहुन्थ्यो आफ्नो आमा बाबासँग। घटना त्यतिखेरको हो जुन बेला मेरी आमा अनि उहाँको साथी मिली गाईलाई घाँस लिन भनी साँझ खोलाको बगर नजिकै घाँस काट्न जानुभएको थियो। त्यता अलि राम्रो घाँस पाउने हुँदा आमा अनि उहाँको साथी बगर नजिक घाँस काट्न थाले। यसैबीच आमाको एकजना साथीले भन्नुभयो कि यता त तर्साउँछ नि, हाम्रो पल्लो घरको काकाले भन्नुभएको, धेरै अगाडि नजाम साथी हो, यति घाँस बोकेर घर जाम भन्नुभयो। उहाँको कुरालाई ठट्टामा लिई केही हुन्न, यो सब हावा कुरा हो भनी टारे। आमाको साथी भने डरले घरतिर लाग्नुभयो। आमा भने अझै घाँस राम्रो पाउँछ कि भनी खोज्दै बस्नुभयो। त्यसैगरी आमा बाहेक दुईजना साथीमध्ये एकजनालाई ढुङ्गाले कसैले हानेछ। अनि आमाको साथीले भन्नुभयो कि मजाक नगर न सुनिता, अहिले टाउकोमा लागेको भए यति ठुलो ढुङ्गा के हुन्थ्यो भन्नुभयो। अर्को साथीलाई यति भन्न साथ त्यहाँ 3-4 वटा ढुङ्गा एकैचोटि माथिबाट खस्न थाले। त्यहाँ भने कोही पनि थिएन। मेरी आमा अनि उहाँको साथी एक अर्कालाई मुख हेर्दै अचम्म मान्दै बसे। त्यसपछि भएको घाँस बोकी भाग्न थाले। अनि घटना घरमा गई आमा बाबालाई सब सुनाउनु भयो। त्यही घटना सुन्न साथ बाबाले गाली गर्नुभयो। उहाँले भन्नुभयो कि त्यो ठाउँमा तर्साउँछ, कति मान्छेलाई ढुङ्गाले लागेर घाइते भएको छ, साँझ त्यो ठाउँमा जान हुन्न। त्यही ठाउँमा एकजना महिलालाई गाडेको थियो। सोही कुरा सुन्न साथ आमा डरले सिरिङ्ग हुनुभयो। सोही रात आमाले सपनामा देख्नुभयो। त्यो सपनामा देख्नुभएछ कि पानी पर्दै गरेको बेला एउटा केटी जसको कपाल साह्रै लामो थियो खोलाको किनारमा रुँदै बसेको देख्नुभएछ। अनि आमा नजिक गई हेर्न खोज्दा उहाँले त्यो केटीको अनुहार राम्रोसँग देख्नु भएनछ। एक्कासी बिजुली चम्केर प्रकाश निस्कँदा साह्रै डरलाग्दो रगतै रगतले ढाकिएको अनुहार देख्नुभएछ। एक्कासी त्यो केटी चिच्याई कराउन थालेछ, आउँछु म लिन आउँछु तँलाई भनी खोलामा हाम फाल्यो। यो देख्न साथ मेरी आमा झस्याङ्ग भई बिउजनु भएछ। भोलि बिहानदेखि आमा साह्रै बिरामी हुनुभएछ। बिरामी मेरी आमा मात्र नभई उहाँको दुईजना साथी पनि भइसक्नु भएको रहेछ। सो कुराले गर्दा आमाको बाबाले जान्ने झाँक्रीलाई बोलाउनु भयो। जान्ने आइसके पछाडि भने कुरा बुझ्दै जाँदा त्यहाँ बगरमा एउटा केटीको लास छ, जुन बलात्कार गरी मारी गाडेको रहेछ। त्यही हुँदा त्यस केटीको आत्मा लिन आउँछु भनी चिच्याएको रहेछ आमाको सपनामा। त्यसपछि झाँक्रीले पूजा गरी जुन ठाउँमा केटी गाडेको थियो पत्ता लगाई गाउँका थुप्रै मान्छेहरूसँग त्यस ठाउँमा गई पूजा गर्नुभएछ। अनि बन्चरोले गाडिएको ठाउँमा हान्दा ठुलो आवाजले आ भनेर करायो। त्यसपछि झाँक्रीले सो ठाउँ खन्न लगाई लास निकाल्दा त बाबाले भन्नुभयो कि त्यो केटीको त नङ अनि कपाल साह्रै लामो भइसकेछ। साथै झाँक्रीले भन्नुभयो, यो जाग्न लागिसकेछ, यदि यो जाग्यो भने यो गाउँलाई यसले सर्वनाश पार्छ। यति भनिसके पछाडि झाँक्रीले त्यो लासलाई यसको अन्तिम संस्कार राम्रै गर्नुपर्छ भनी सोही अनुसार अन्तिम संस्कार गरी सबै फर्किए। त्यसपछि त्यस ठाउँमा त्यस्तो केही हुन छोड्यो।